चट्ट मेरो यहाँ आइसक्यो गाइस, अब यहाँ हात धुनुपर्छ।
उठाउन गएको छ।
काकाहरूले मासु चाहिँ यस्तो दामी बनाउँछ है। अब तपाईँहरूलाई के भन्नु खाएको कुरा। हेलो एन्ड नमस्ते, फेरि पनि स्वागत छ तपाईँहरूलाई मेरो एसपिएस भ्लगमा। अनि आज चाहिँ ठ्याक्कै इङ्ग्लिस तारिकको चाहिँ नयाँ साल रहेछ क्या, 2024। आज चाहिँ 2024 रहेछ इङ्ग्लिस डेट चाहिँ। आज चाहिँ नयाँ साल पर्दो रहेछ उता इङ्ग्लिस चाहिँ, हाम्रो चाहिँ होइन होइन। अनि हाम्रो उता तराईतिरको यो कपडा बेच्न आउने साथीहरू चाहिँ चट्ट आज नयाँ सालको पार्टी गर्ने पार्टी गर्ने भनेर अस्तिदेखि हो हल्ला गरिरहेको थिएँ कि। अनि चट्ट होइन खसी ससी इधर उधर होइन बियर सियर लिएर चाहिँ साथीहरू चाहिँ बिहानै कोसीतिर लाग्दिसकेको रहेछन्। अनि त्यसपछि हामीलाई चाहिँ यहाँ अब चिनिरहेको हुन्छ नि त, अनि भेट हुने भएर हामी चाहिँ यतै बसिरहेको भएर चिनिरहेको हुन्छ नि त हामीलाई। अनि त्यसपछि त्यो हामी यहाँ बस्ने केटाहरूलाई चाहिँ जानु भनेको रहेछ क्या, अघि त्यहाँ भान्जोलाई भनेको रहेछ जानु केटाहरूलाई भनेर भनिदिनु भनेर खबर गराएर रहेछ। अनि आउनु भनेको छ अरे, पार्टी छ हाम्रो भनेर बोलाएको रहेछ क्या साथीहरूले। अब उतातिरको तराईतिरको साथीहरू हो यिनीहरू चाहिँ होइन, कपडाहरू बेच्नु आउने मैले अघि भने नि। अनि त्यही हो, त्यहाँ गएर चट्ट आज स्पेसल के रहेछ होइन, 2024 भनौँ न इङ्ग्लिस तारिकमा चाहिँ 2024, आज चाहिँ इङ्ग्लिस तारिकमा चाहिँ नयाँ वर्ष हो। उतातिर चाहिँ अब बहुत नयाँ वर्ष मनाइरहनु पनि भयो होला। जतिजना पनि देश बाहिर हुनुहुन्छ नेपालीहरू, उहाँहरूले चाहिँ मेरो भिडियो हेर्दै हुनुहुन्छ होला कतिजनाले होइन, उहाँहरूलाई पनि ह्याप्पी न्यु इयर भन्छु है। तर आज चाहिँ नयाँ साल बहुतै रमाइलो पनि हुँदो, उताको सहरहरूमा चाहिँ झिलिमिली इधर उधर होइन, हाम्रो चाहिँ वैशाखमा मात्रै हुन्छ। अनि त्यही हो, यहाँ तल कोसी यता छ। अनि म चाहिँ टक्क पुग्नु लागिसकेँ, अरू दुई भाइहरू चाहिँ गइसक्यो, देवदाई र भान्जो पुष्पे भान्जो गइसक्यो। म चाहिँ टक्क यहाँ भ्लगहरू स्टार्ट गरेर जाने, अनि त्यसपछि गएर साथीहरूलाई सरप्राइज तरिकाले देखाउनु पऱ्यो नि त होइन। हेर्दै गर्नु होला आजको कति स्पेसल हुन्छ आजको भ्लग। म त्यहाँ गएर अब देखाउँछु है त तपाईँहरूलाई। ल पार्टीहरू अनि के हो यार, अनि बोलाएछ अरे त हाम्रो होइन।
अनि नारायणलाई भनेको भाइ, मोबाइल भाइलाई बोलाएर ल्याउनु भनेको
तपाईँलाई 2 घन्टा अगाडि नै भन्थ्यो त, 2 घन्टा अगाडि नै भन्थ्यो त।
म उता पारी गएको थिएँ क्या।
हो र।
ए आज नयाँ साल हो नि त, ल सबले हेलो गरौँ त, ल हेलो गरौँ न, यता हेलो गरौँ, नयाँ साल हो त अनि। हेलो, ल ठिक छ होइन, बबाल छ नि पार्टी, ल साथीहरूको पार्टी ओ ल ल दामी दामी दामी।
बबाल छ। Hello, happy new year. Hello.
त बिहानै सोधेको खोइ आज काकालाई देख्दै देख्दैन। अनि बहिनीले भन्यो
म काठमाडौँ गएर आएको
तपाईँ काममा गएको थियो होइन, कुनै काममा।
हिजो।
अनि पछि मलाई बहिनीले भन्यो किन मासु दिनु, पकाएर दिँदा भइहाल्थ्यो। होइन जे छ
अब हामीले ढिलो चाँडो खाने मान्छेलाई ढिलो चाँडो हुन्छ, दिदियो झन् आफ्नो मजाले आफ्नो टाइममा खायो, आफ्नो कुरा सिधि।
हो हो गजब छ गजब छ, ल ठिक छ।
दिनेश
अनि यो फेरि किन पकाएको त हाम्रो लागि?
तपाईँहरूको लागि
लौ यस्तो छुट्टै छुट्टै व्यवस्था पो हुन्छ।
हुन्छ नि, के गर्नु त, गर्नु पर्यो कहिले काहीँ त।
ओ my चट्ट यता चाहिँ मासु पाक्दैछ फेरि हाम्रो लागि रे। मासु बाँकी नै छ यार, एउटा सिँगै ढाल्दैछ।
सिँगै खाए काटिदियो।
ल
आन्टीलाई टाउको रक्ती शक्ति सबै दियो, मासु पठाइदियो आन्टीलाई, सबैजना खानुहोस्। काका घरमा यो काकालाई घरमा पनि पठाइदियो, अलि आधी किलो जति, आधी किलो 3 पाउ भन्नु नि पठाइदियो।
उनीहरूले खाइसक्यो होला।
लु अब कतिखेर पाकिन्छ, कतिखेर बोलाउने, कतिखेर खुवाउने, त्यो अप्ठ्यारो हुन्छ।
आज त हो
अब तपाईँले काका त थिएन, तपाईँ थियो त मैले भनेको त्यो पार्टनरलाई पठाइदिनु।
बोलाएको थियो भनेको थियो मलाई नारायणले, अनि म उता गएको थिएँ।
त्यति बेला आएको थियो, पाके यही कराईमा थियो, अहिले लास्टमा हालेर ऊ हेर्नु न, ऊ एउटा केटाले ऊ हेर्दैछ।
मस्ती हानिरहेछ आज त होइन, मस्ती हानिरहेछ।
हजुर, म त मस्ती दाइ, म त केही खाँदैन, मात्र मासु खाने हो, दाइसँग बसिरहेको छु क्या।
खाँदैन केही, उसले केही खाँदैन, खान्छ।
खाँदैन म त, के खाँदैन।
अब हाम्रो लागि फेरि मासु पाक्दैछ अरे, मस्त हो।
अब त्यो तपाईँहरूकोमा त तपाईँलाई अघि मैले 2-3 घन्टा अगाडि नै भन्यो नारायण दाइलाई बोलाइदिनु बोलाइदिनु। अब उहाँले भन्छ थाहै छैन कहाँ छ भनेर। तपाईँको पसल बन्द थियो त्यतिखेर।
म पारी गएको थिएँ क्या।
कुरा गर्यो होइन, जति छ त्यसैमा रिमाइन्डिङ गर्नु पर्यो आफ्नो। तर पछि नारायणलाई भन्यो।
फेरि खाएर त हिँड्नु पनि हुँदैन, चट्ट खाएर बस्नु पनि छुट्टै मजा छ नि होइन। ग्यासमा भन्दा यसमा पकाएको मिठो हुन्छ क्या, हो कि के हो?
छिटो पनि।
अलि मजाले पनि पाक्छ क्या ग्यासमा भन्दा,
छिटो त हुँदैन, ग्यासमा छिटो हुने हो, यसमा मजाको पाक्ने स्वाद आउने,
छिटो हुन्छ। यो बाल्नु मात्र ढिलो, बालेकोमा पकायो भने चाहिँ छिटो हुन्छ फेरि ग्यासमा भन्दा।
स्वाद हुन्छ यसमा।
बजाउने चाहियो अरे, नाच्ने अरे भन्थ्यो, अनि म त यत्रो ठुलो लिएर आइदिनु लागेको
गर्ने हो, हामीलाई त्यो छैन, हामीहरू भर्खरको छैन, हामीलाई केटी
थिएँ।
लागेलु भन्दै नाच्ने हो।
फकाउनु छैन।
मगाइदिउँ ढोङ ढोङ गर्ने कि मगाइदिउँ?
केटी पकाउनु छैन भने नमगाउनु, नमगाउनु
अँ काका, काका बालुवा परेछ पाउनु त, यसमा बालुवा परेछ कि के हो?
होइन। कहाँबाट यसमा बलुवा आउँछ?
होइन होइन, योमा चाहिँ चलाउनेमा चाहिँ नुन।
नुन हो। काका कस्तो पिरो पाराउ? पिरो धेरै नपार्नु। भयो। हेलो,
को को जाने? सबै जाने? मस्त निन्द्रा आइरहेछ नि काकालाई त।
उसले चिन्छ कि चिन्दैन?
को नि? ल म चाहिँ एकछिन त्यहाँ माथि सानो काम पऱ्यो, त्यहाँनिर चाहिँ चट्ट एकजना कस्टमरलाई चाहिँ बिदा गरेर आइहाल्नु पऱ्यो। त्यसपछि हाम्रो लागि चाहिँ रेडी हुँदैछ खानेकुराहरू, अनि आइहाल्ने, म आइहाल्ने हो। ल आइहालेको। अनि मलाई चाहिँ भइहाल्यो कि भइहाल्यो भनेर बोलाउनु थालिसक्नु भयो। एकछिन म त्यहाँ टक्क सामानहरू दिएर अनि चाहिँ फर्किहाल्ने हो क्या, फेरि फर्किहाल्ने हो, किनभने कस्टमरहरूलाई चाहिँ टाइम टु टाइम टाइम दिनु सक्नुपर्छ होइन, त्यो नै ठुलो कुरा हो कि। खानु बाँकी छ अब हामीले, अनि त्यसपछि हेर्नु होला है त।
A few moments later.
पसलमा फेरि अरू पनि काम आयो है, फेरि मलाई बोलाएको बोलाएको गरेर फोन गरेर अनि ट्याक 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 खाएर दुई चार पिस खाएर चलिदिनु पऱ्यो मासु चाहिँ भनेर अझ दौडी दौडी आउँदैछ। अनि त्यसपछि आएर काम गरिहाल्नु पऱ्यो क्या गाइस। यार खानु दौडे यस्तो भयो कि बोलाएको बोलाएकै गर्छ साथीहरूले, के गर्नु भैया साथीहरूले बोलाएको बोलाएकै गर्छ क्या, अनि मानिदिनु त पऱ्यो नि यार खानु बोलाएको ठाउँमा। सक्नुभयो? अच्छा, धेरै छ जस्तो छ त यहाँ त, धेरै नहाल्नु है।
छैन भने पुग्दैन भने फेरि हालौँ नि त, के भयो त?
हैट, धेरै त फेरि रुच्दैन नि त।
यी अझै हाल्नु, लु लु हाल्नु न, तातो तातो हाल्नु न, ए हाल्नु न हाल्नु।
दामी होइन होइन, अँ पर्दैन पर्दैन पर्दैन, पुग्छ मेरो, होइन भइसक्यो।
दुई चार पिस
ल चट्ट मेरो यहाँ आइसक्यो गाइस। अब यहाँ हात धुनुपर्छ, हात धोएर खाइदिनुपर्छ। पानी पनि यहीँ छ, चट्ट हात धुनलाई कोसी छेउमा ट्याक्क ठ्याक्क यहाँ बब्बाल तरिकाले
मलाई बिहेरै थाहा छैन त।
यतै बसिदिनु पऱ्यो। ए फ्रिजमै हालिराखेको।
छ दाइ अझै झिक्नु है, दुई चारवटा खाऊ। भाइ प्याज हो ज्यादा हो भैया, प्याज हो अब ज्यादा छँदैछ यसमा सबै। अब
ओए मासु त कस्तो दामी बनाएको हो यार। मैले त होटलमा नि खाँदैन यार यस्तो मासु त,
खुर्सानी चाहिन्छ?
साँच्ची भनेको गाई यस्तो दामी छ नि मासु त, फेरि पकायो होला कस्तो दामी।
खुर्सानी चाहिन्छ? यसबाटै हुन्छ, दुईजनालाई एउटा
त्यही एउटा खाइहाल्छ नि हामी दुईजना।
गिलास पर्दैन।
बुझ्बे अब खाउँ हुन्छ। काका कुकमे नै हो तपाईँ?
ए म कुकैमा छु। ए हजुरहरूको सेवामा त कुकैमा भयो के भयो त? के ठुलो कुरो भयो। उठाउन गएको छ।
काकाहरूले मासु चाहिँ यस्तो दामी बनाउँछ है। अब तपाईँहरूलाई के भन्नु खाएको कुरा होइन काका, तर काकाले यस्तो दामी बनाइदिएको क्या मासु चाहिँ।
भन्नु न सर। सर्लाहीदेखि आएको भनिदिनुहोस्।
सर्लाहीदेखि आएको काकाहरू। ल भरे तपाईँकै फोनमा आउँछ है काका।
आउँछ?
अँ यही आउँछ, ठ्याक्कै यसै भनेको आउँछ।
ल यो सबै हाल
दिल खुस भएन काका त्यसो भनेपछि हेर्न पाएँ नि त। खान्छु अनि त्यसपछि म फेरि गइहाल्छु। अघि भनेको थिएँ मैले होइन, ड्रोनहरू चट्ट उडाइयो हामीले, ड्रोन सट पनि।
हालिदिने अब।
हामीले खायो त, पुग्यो हामीलाई मस्त।
मासु बना नि दे.
ए भेगले अब डाइरेक्ट नमार त घुमा फिराएको हो।
अँ त्यहाँ
त तपाईँले मैले भनेछ सन्तोष काका कता गएछ भनेर,
आप पछि फेरि मास बनाएर हो भन्नुभएको भन्नु भएन, बस्नु नि।
म अलि
अनि अरू काकाहरू रिसाएछ कि क्या फेरि सन्तोष काकालाई मात्रै सोध्यो हामीलाई सोधेन भनेर।
होइन होइन
अरू काकाहरूको नामै त थाहा छैन।
भने जाने सबै कुरा गर्न भने के
होइन नि, त्यो भले सन्तोष काकालाई भन्नुहोस् न।
हम एका देली 50,000 रुपया, एका
ओ
त भैया जस्तो भयो।
जूते जूते मारबी।
कोसीमा के आयो त्यो फेरि?
त्यो बम आयो होला,
यी कोही बात होली, यी कोही बात होली।
हम एकरा जूता मारबी कोई पता देली।
बम होला, बियर फालेको काकाले।
त्यो ओकरा मारो, जे ले ओकरा मारा न।
हाँ ओका मार ना
बम होला भन्छ त अनि।
ऊ कह कि कालो ढौवा कटल हो त
ए काकाहरू
उचित बनता है, उचित बनता।
उचित न बनत न।
म माथि गएर आउँछु ल, माथि गएर पसलमा त्यहाँ बोलायो फेरि।
अब हम तो अभी डिलीवरी।
सो फाइनली गाइज खाइयो मस्त है काकाहरूसँग बसेर। हामी उनीहरूलाई काका काका भन्छौँ होइन, अनि उनीहरूले पनि हामीलाई काका काका भनेर नै बोलाउँछ। अनि त्यही हो, मैले उनीहरूलाई अब खाइसकेपछि गएँ त भन्नु पऱ्यो नि त होइन, अनि गएँ भनेर म चट्ट हिँडेको काम छ, अनि काम त गर्नै पर्ने हुन्छ होइन, किनभने अब कस्टमरहरू आएको बेलामा काम गर्नै पर्छ। त्यही हो, आजको भिडियो तपाईँहरूलाई कस्तो लाग्यो? यदि मन परेको छ भनेदेखि चाहिँ मेरो भिडियोमा आएर तपाईँहरूले लाइक सेयर कमेन्ट मार्फत भन्नु होला कस्तो लाग्यो भनेर। अनि जतिजना पनि नयाँ हुन्छ मेरो च्यानलमा सब्सक्राइब गरिदिनु होला भन्छु है। त्यति भन्दै आजको भिडियो यति नै त गाइस ल।